नमस्कार साथीहरू, सुदूरपश्चिम प्रदेश विशेष जानकारी भिडियो सामग्रीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र तपाईले सुदूरपश्चिम पाँचौं तहको तयारी गरिरहनु भएको छ र डेली अनलाइन एक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने पनि यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईले एक्जाम भन्दा पहिला 20-30 वटा सेटहरू चाहिँ प्र्याक्टिस गर्नुभयो भने टाइम म्यानेज गर्नदेखि लिएर एक्जामको फर्मेट पनि तपाईले राम्रोसँग बुझ्न सक्नुहुन्छ, क्वेसनहरू कस्तो सोध्छ भनेर। र यो सुदूरपश्चिम प्रदेश विशेषबाट चाहिँ तपाईलाई 3वटासम्म प्रश्न सोध्न सक्छ। सो यसलाई पनि अलि प्रायोरिटी दिएरै तयारी गर्नुहोला। सुरु गरौँ है त। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यहीमा चाहिँ तपाईको फिडब्याक भिडियोहरू पनि आउँछ, त्यसले तपाईको तयारीलाई थप सहयोग गर्नेछ। हेर्छौँ, सुरुबाटै हेरौँ है त। अब भूगोल सम्बन्धी जानकारी रहेको छ, यसलाई चाहिँ यही भिडियो सामग्रीमा समावेश गर्न सकिएन भने नेक्स्ट पार्टमा तपाईको अन्य कुराहरू आउनेछ र सबै जनसङ्ख्या हैन, आर्थिक क्रियाकलापहरू हैन, धर्मका कुराहरू भए हैन, संस्कृतिका कुरा भए, यी सबै कुराहरू चाहिँ यस च्यानलमा आउनेछ। सो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो पिडिएफलाई चाहिँ म हाम्रो ग्रुपमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। ग्रुप जोइन गर्नुभएको छैन भने ग्रुप जोइन गर्नुहोला। यसलाई तपाईले छुट्टै पैसा तिरिराख्न आवश्यक छैन, त्यही सेटहरूको ग्रुपमा जोइन गर्नुभएको छ भने त्यहाँ आइहाल्छ है त। अब यसमा भूगोल सम्बन्धी जानकारीबाट हेरौँ। सुदूरपश्चिम प्रदेश नेपालको पश्चिमी भागमा अवस्थित छ, यो हामी सबैलाई थाहा छँदैछ। सुदूर भनेको दूर टाढा र पश्चिम भनेको पश्चिम के सबैभन्दा पश्चिम भएको हुनाले नै यसलाई सुदूरपश्चिम भनिएको है। नेपालको पश्चिमी भागमा अवस्थित छ, जसको अस्तित्व 2072 असोज 3 गते नेपालको वर्तमान संविधान लागू भएसँगै यो सँगसँगै सबै सातवटै प्रदेशको अस्तित्व यही दिनबाट नै आएको हो हैन। देखि नेपालको संविधान कार्यान्वयनमा आएसँगै कायम रहेको छ भनेको छ है। अब यस प्रदेशमा कैलाली, कञ्चनपुर, डडेलधुरा हैन, बैतडी, दार्चुला, बझाङ, बाजुरा, अछाम र डोटी गरी 9वटा जिल्लाहरू चाहिँ सुदूरपश्चिम प्रदेशमा रहेका छन्। कतिवटा जिल्ला रहेका छन् भनेर पनि सोधिन सक्छ, कता सोधेको थियो है, यही क्वेसन सोधेको थियो, सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भनेर, कुन चौथो तह हो कि यो निमावि माविको लाइसेन्सतिर हो, कता सोधेको देख्थेँ है क्वेसन। अब तपाईलाई त सायद यति सजिलो क्वेसन त नसोध्ला हैन, पाँचौं तह हो, त्यो पनि सुदूरपश्चिम प्रदेशकै तयारी गर्दा यो सबैलाई थाहा हुन्छ नै। र यसमा चाहिँ तपाईले जिल्लाहरू याद गर्दा हैन, यहाँ भनिएको छ प्रदेशका जिल्ला याद गर्दा चाहिँ तपाईले भित्तामा नक्सा टाँसेर याद गर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ है। तपाईले गुगलमा सर्च गर्नुभयो भने पनि एउटा तपाईको नक्सा आउँछ, नेपालको नक्सा भनेर, एका साइडतिर झन्डा, एका साइडतिर चाहिँ निशान साप, बीचमा ठुलो नक्सा रहेको छ। त्यसमा चाहिँ स्पष्ट रूपमा प्रत्येक प्रदेशलाई छुट्टा छुट्टै है, छुट्टा छुट्टै गरेर त्योमा कलर पनि गरेको छ। म यसको लिङ्क राखिदिउँला, डिस्क्रिप्सन बक्स चेक गर्नु होला, त्यो म्यापको म लिङ्क राखिदिन्छु वा ग्रुपमा राखिदिन्छु है, म ग्रुपमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गरेर प्रिन्ट गर्नु होला। 200-300 रुपियाँमा प्रिन्ट गरेर तपाईँले भित्तामा टाँस्नुभयो भने तपाईँलाई लोकसेवा तयारी गर्ने बेलासम्म जहिले सुकै काम लाग्छ, एउटा सो पनि देखिन्छ, राम्रो छ है। त्यो नक्सामा अन्य डेटाहरू पनि रहेको छ। अब त्यो कुरा भइहाल्यो। अब सबैभन्दा सानो यी जिल्लाहरूमध्ये सबैभन्दा सानो जिल्ला कुन हो भनेर चाहिँ सोध्न सक्छ। सबैभन्दा सानो जिल्ला चाहिँ बैतडी हो है। सबैभन्दा सानो जिल्ला बैतडी, जसको क्षेत्रफल रहेको छ 1482 वर्ग किलोमिटर है। 1 दुना 2, 4 दुना 8 कसरी हुन्छ याद गर्नुहोला। त्यसै गरेर सबैभन्दा ठुलो जिल्ला हो बझाङ है, बझाङ रहेको छ, जसको क्षेत्रफल रहेको छ 3422 वर्ग किलोमिटर रहेको छ है त, 3422 वर्ग किलोमिटर रहेको छ। अब हेर्छौँ नक्सामा हेरेर बुझौँ न है। अब यो नक्सा भनेको के हो त? सुदूरपश्चिम प्रदेशको नक्सा हो है, सुदूरपश्चिम प्रदेशको नक्सा हो। यो चाहिँ तपाईको अछाम जिल्ला चाहिँ यसरी भित्र छिरेको रहेछ हैन, यो सुर्खेततिर आएको होला होइन त, यो सुर्खेत र दैलेखमा यहाँ हेर्न सक्नुहुन्छ तपाईले। भित्तामा टाँस्ने नक्सा चाहिँ यो होइन है, योभन्दा राम्रो नक्सा छ, म ग्रुपमा राखिदिन्छु। यो सुदूरपश्चिम प्रदेश हो।
अब यो चाहिँ सुदूर सबैभन्दा पश्चिममा रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दार्चुला रहेको छ, यहाँ बझाङ, यहाँ बाजुरा, यहाँ बैतडी, डडेलधुरा, डोटी, अछाम, कैलाली, यो भयो कञ्चनपुर, यो भयो है त, कैलाली कञ्चनपुर भयो है त। अब हेर्छौँ पूर्वमा कर्णाली प्रदेश र लुम्बिनी प्रदेश रहेका छन् भनेको छ। हेरौँ त पूर्वमा लुम्बिनी प्रदेश र कर्णाली प्रदेश छन् कि नै। यसको पूर्व भनेको कता हो त? पूर्व भने यता हो, यता चाहिँ तपाईँको यो भनेको कर्णाली प्रदेश भयो। यहाँबाट पूर्वतिर यो बोरी कर्णाली प्रदेश रहेको छ। साथसाथै यो भागमा चाहिँ फेरि यो बर्दिया जिल्ला पनि रहेको छ, जुन 5 नम्बर प्रदेश पहिलाको लुम्बिनी प्रदेश हो। सो यो चाहिँ के भयो त? पूर्वमा कर्णाली र लुम्बिनी दुईवटा प्रदेश परे, यो ठिक छ हैन। फेरि हेरौँ त पश्चिममा भारतको उत्तराखण्ड राज्य रहेको छ, यता चाहिँ भारतको उत्तराखण्ड राज्य रहेको छ है। त्यसपछि दक्षिणमा भारतको उत्तर प्रदेश रहेको छ, यो भागमा चाहिँ तपाईँको भारतको उत्तर प्रदेश रहेको छ र उत्तरमा कर्णाली प्रदेश तथा चीनको तिब्बत रहेको छ। उत्तरमा हेर्नु त यो भाग उत्तरमा के हो त? कर्णाली प्रदेशको हुम्ला जिल्ला पनि भयो र यो भागमा फेरि के रहेको छ त? यति भागमा चाहिँ चीन रहेको छ है, चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ। यो कुरा पनि भइहाल्यो, म्यापबाट बुझ्यौँ हामीले। त्यसपछि हेर्छौँ नेपालको सबैभन्दा पश्चिममा रहेको सुदूरपश्चिम प्रदेश, यो भइहाल्यो होइन, हामीले हेरिसक्यौँ, सबैभन्दा पश्चिममै रहेछ। र क्षेत्रफलको आधारमा नेपालको छैटौँ ठुलो प्रदेश हो है। सबैभन्दा ठुलो 1 नम्बरमा हाम्रो कुन पर्छ त? कर्णाली प्रदेश पर्छ। 2 नम्बरमा हाम्रो कोशी, 3 नम्बरमा लुम्बिनी, 4 नम्बरमा गण्डकी है, 4 नम्बरमा गण्डकी, 5 नम्बरमा बागमती, 6 नम्बरमा हाम्रो सुदूरपश्चिम र 7 नम्बरमा अर्थात् सबैभन्दा सानो हाम्रो 1 नम्बर प्रदेश रहेको छ है। यो भयो। त्यसपछि भौगोलिक तथा राजनीतिक विभाजन यस प्रदेशको कस्तो रहेको छ त? यो सबै डेटाहरू के को हो त? हाम्रो सुपको नै हो है त। सु भनेको सुदूर, प भनेको पश्चिम होइन, सुप पनि भन्छौँ नि हामीले छोटकरीमा। अब यो अक्षांशीय अवस्थित कति छ भनेर चाहिँ सोध्न सक्छ। यो तपाईँको रिटर्नमा पनि अति महत्त्वपूर्ण हुन्छ। यी डेटाहरू चाहिँ जान्नु होला। 28 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 9 मिनट उत्तरी अक्षांशमा यो प्रदेश पर्छ। यो उत्तरी अक्षांशमा नेपालै उत्तरी अक्षांशमा पर्छ, यो उत्तरी अक्षांश पर्ने भइहाल्यो, त्यो याद गर्नु पर्ने। 28 22 देखि 30 9 है त। त्यसपछि 80 डिग्री 3 मिनट पूर्वी देशान्तरदेखि 81 डिग्री 25 मिनट पूर्वीय देशान्तरमा पनि यो पर्छ। यो देशान्तरीय अवस्थिति यो भयो। त्यसपछि हामी हेर्छौँ क्षेत्रफल। क्षेत्रफल रहेको छ 19,000 हैन, एक दश सय हजार मात्रै छ है, यसमा एउटा छुटेको हो, एउटा नौ छुटेको हो है साथीहरू। 19,979.28 रहेको छ। म ग्रुपमा राख्दा यसलाई केही टाइपिङ मिस्टेक भए सुधार गरिहाल्छु है त। यति नै हो, अरू त्यस्तो केही पनि छैन, सबै भेरिफाई नै गरेको हो। कहिलेकाहीँ अलिकति छुट्नु स्वाभाविकै हो है टाइपिङमा, यो मैले सुधार गरिसकेँ है त। 19,979.28 है त, 1 9 9 9 9 हुने भयो हैन, .28 वर्ग किलोमिटर चाहिँ यस प्रदेशको क्षेत्रफल रहेको छ भनेर पनि हामीले हेऱ्यौँ। त्यसपछि हामीले हेर्छौँ नेपालको कुल क्षेत्रफलको ओगटेको भाग चाहिँ 13.55% रहेको छ, यो चाहिँ थाहा पाइराख्नु होला है त। त्यसपछि उचाइ 109 मिटरदेखि 7132 मिटर, सबैभन्दा होचो भाग चाहिँ कैलाली जिल्लामा पर्ने रहेछ र सबैभन्दा अग्लो भाग चाहिँ कुन रहेछ त? अपी हिमाल है त, यो चाहिँ अपी हिमाल। ओके, नेक्स्टमा हेर्छौँ 3 भौगोलिक प्रदेशमा पर्ने क्षेत्रफलको कुरा गर्दा यस प्रदेशको कुल क्षेत्रफल मध्ये यो हामीले जुन हेरौँ 19,979 जुन हेऱ्यौँ नि, त्यो मध्ये 8,393.11 वर्ग किलोमिटर जुन प्रतिशतमा 40.60 हुन्छ, त्यो चाहिँ हिमालमा पर्छ। त्यसै गरेर पहाडमा पर्छ तपाईँको 6748.78 वर्ग किलोमिटर, जुन प्रतिशतमा हेर्दा 34.54% हुन्छ। त्यसै गरेर तराईमा पर्छ 4857.39 वर्ग किलोमिटर, जुन 24.86% हुन आउँछ है त। यो प्रतिशतको कुरा चाहिँ अनिवार्य जान्नु होला, जिकेमा यसरी सोध्छ, प्रायः जसो प्रतिशत नै सोध्ने गर्छ। जिल्ला विभाजन कस्तो छ त भन्दा हिमाली क्षेत्रमा पर्ने जिल्लाहरू 3वटा हुन्, जुन दार्चुला, बझाङ र बाजुरा। त्यसै गरेर पहाडी क्षेत्रमा पर्ने, नेपाललाई त हिमाल, पहाड, तराई गरी 3वटा भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ प्राकृतिक रूपमा त खास हैन। तिनीहरूमध्ये अब पहाडमा पर्ने 4वटा जिल्ला रहेछन्, डोटी, डडेलधुरा, अछाम र बैतडी। त्यसै गरेर तराई क्षेत्रमा पर्ने जिल्ला चाहिँ 2वटा रहेछन्, कैलाली र कञ्चनपुर है। 3, 4, 7 मा 2, टोटल कति हुन् त हाम्रो 9वटा जिल्ला हुन्। त्यसै गरेर सिमाना कस्तो छ त भन्दा हामीले अघि हेरिसक्यौँ है, पूर्वमा कर्णाली र जिल्ला पनि दिएको रहेछ हैन। पूर्वमा कर्णाली प्रदेशका सुर्खेत, दैलेख, कालीकोट र मुगु, त्यसै गरेर लुम्बिनी प्रदेशको चाहिँ बर्दिया एउटा मात्रै पर्छ, अघि हामीले नक्सामा हेरेको कुरा। पश्चिममा भारतको उत्तराखण्ड राज्य, दक्षिणमा भारतको उत्तर प्रदेश, त्यो पनि हेऱ्यौँ, र उत्तरमा चाहिँ कर्णाली प्रदेशको एउटा हुम्ला जिल्ला मात्रै पर्थ्यो नि हैन। त्यसपछि चीनको स्वशासित क्षेत्र तिब्बत पर्थ्यो, त्यो कुरा हामीले नक्सामै हेऱ्यौँ। त्यसपछि तापक्रमको कुरा गर्दा अधिकतम तापक्रम 45 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 0 डिग्री सेल्सियससम्म ओर्लने रहेछ। यो कुरा तपाईँलाई रिटर्नमा बढी काम लाग्छ। अब यो गाउँपालिका, यो त जान्नु नै पर्ने कुराहरू होइन। गाउँपालिका कतिवटा छन् भन्दा 54वटा गाउँपालिका रहेका छन्। त्यसै गरेर नगरपालिका 33वटा रहेका छन्। त्यसै गरेर उपमहानगरपालिका एउटा मात्रै रहेको छ, धनगढी उपमहानगरपालिका होइन, गोपी हमालको। त्यसै गरेर अहिले मेयर भएका, अनि महानगरपालिका यस प्रदेशमा छैन। त्यसै गरेर प्रतिनिधि सभा निर्वाचन क्षेत्र कतिवटा रहेका रहेछन् त 16वटा रहेछन्। भनेपछि प्रदेश सभा निर्वाचन क्षेत्र यही 16को दोब्बर हुन्छ, कति हुन्छ? 32वटा होइन, 32। नेक्स्टमा हेर्छौँ हामीले साबिकका महाकाली अञ्चलका 4 जिल्ला र साबिकका सेती अञ्चलका 5वटा जिल्लालाई चाहिँ मिक्स गरेर हैन, समावेश गरेर चाहिँ यस प्रदेशको संरचना बनाइएको हो 2072 असोज 3 मा। त्यसै गरेर सुदूरपश्चिम प्रदेशको उपनाम र विशेषताहरू हेर्नुपर्दा सुदूरपश्चिम भनेर त भनिहालियो हैन, त्यसपछि सुन्दर पश्चिम भनिँदो रहेछ। त्यसै गरेर सात बहिनी भगवती र 5 शिवधाम भनेर पनि यही प्रदेशलाई भनिन्छ। अनि सबैभन्दा पश्चिमको प्रदेश यो हामीले हेरिहाल्यौँ। नेपालकै पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा यही प्रदेशमा अवस्थित छ, यो पनि महत्त्वपूर्ण छ। त्यसै गरेर 5 विकास क्षेत्र, अब सबैभन्दा पश्चिमको त सुदूरपश्चिममा पर्ने भइहाल्यो हैन। अनि 5 विकास क्षेत्र हुँदाको जस्तै संरचना भएको, पहिला जस्तो संरचना थियो नि, अहिले पनि देख्दा आकृति त्यस्तै त्यस्तै भन्न खोजेको। त्यसै गरेर चीन र भारत दुवैलाई छुने 4वटा प्रदेशमध्ये एउटा हो हैन। भारतलाई पनि छुँदो रहेछ, चीनलाई पनि छोयो हैन, चीनको स्वशासित क्षेत्र हुम्लाले छोयो त्यता पनि अलिकति। अब नयाँ मुलुक भनेर चिनिने 4वटा जिल्ला मध्ये 2वटा कैलाली र कञ्चनपुर पर्छन् हैन। बाँके र बर्दिया यता 5 नम्बरमा परे, त्यसपछि कैलाली र कञ्चनपुर हैन 7 नम्बर अर्थात् सुदूरपश्चिममा परे, यसै प्रदेशमा पर्छन्। कतिवटा पर्छन् त भनेर कहिले सोधिन सक्छ, नयाँ मुलुकका 4 जिल्ला मध्ये सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला पर्छन्, अर्थात् सुदूरपश्चिम प्रदेशमा पर्ने जिल्ला कुन कुन हुन् वा कुन कुन होइनन् भनेर पनि सोध्न सकियो। अब कान्छी नेपाल, डोटीको सिलगढीलाई कान्छी नेपाल भनिन्छ, यो सुदूरपश्चिममै पर्यो। अनि सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ भन्यो भने चिसापानी। अनि नेपालको पश्चिमी ढोका भनेर सोध्यो भने तपाईँको गड्डा चौकी कञ्चनपुरमा रहेको छ हैन, नेपालको पश्चिमी ढोका के यो चाहिँ तपाईँको यो नाका टाइपको हो, यो व्यापारको लागि भनेर बुझिन्छ। त्यसै हिमाल, पहाड र तराई गरी तिनैवटा धरातलीय स्वरूपलाई समेटेको अघि हामीले हेरिहाल्यौँ नि त हैन। हिमाल, पहाड र तराईमा कुन कुन जिल्ला र कति कति टोटल क्षेत्रफलको कति कति पर्छ भन्दा यो कुरा गरेको है त। यो हामीले हेरिसक्यौँ नि, तिनवटैको रहेछ त, हिमाल, पहाड, तराई तिनवटैको छ, तिनवटै भौगोलिक क्षेत्रको कुरा छ यहाँ, यो ठिक छ। अनि अरू के छ? अनि उष्ण मनसुनीदेखि टुन्ड्रासम्म नेपालमा कति प्रकारका हावापानी पाइन्छन् त? 5 प्रकारका र 5वटै प्रकारका हावापानी यस प्रदेशमा पाउँछ, किनकि यो प्रदेश तराईमा पनि छ र हिमालसम्म पनि रहेको छ। अनि नामाकरण कहिले गरियो त? यो पनि अति महत्त्वपूर्ण हो।
सुदूरपश्चिम प्रदेशको नामाकरण कहिले गरियो भन्दा विक्रमसम्म 2075 असोज 12 गते। पहिला 7 नम्बर प्रदेश भनिन्थ्यो, त्यसबाट सुदूरपश्चिम प्रदेश बनाइयो। त्यसै गरेर राजधानी घोषणा पनि सेम डेटमै गरिएको हो, एकैचोटि 2075 असोज 12 गते। गोदावरी कैलाली चाहिँ सुदूरपश्चिम प्रदेशको राजधानी हो। अब क्षेत्रफल हेर्नुपर्दा यसअघि दार्चुलामा भारतद्वारा अतिक्रमित लिपियाधुरा र लिपुलेख क्षेत्रको क्षेत्रफल 460.28 वर्ग किलोमिटर समावेश भएपछि सुदूरपश्चिम प्रदेशको कुल क्षेत्रफल 19,979.28 वर्ग किलोमिटर हुन आएको। पहिला कम थियो, अहिले बढेर यति पुगेको। यो कुरा अघि हामीले हेरेका थियौँ नि होइन, त्यहाँ टाइपिङ एउटा 9 छुट्यो भन्ने कुरा हो, त्यही नैबाट त्यही कुरा हो, यो हेरिसक्यौँ है त। अनि छिमेकी मित्र राष्ट्रहरू भारत र चीनसँग सीमा जोडिने प्रदेशका जिल्ला तथा पालिकाको विवरण भनेको छ। यसबाट कुन प्रदेशले चीनलाई छुन्छ होइन, कुन गाउँपालिकाले दिएका मध्ये कुन गाउँपालिकाले चीनलाई छुन्छ वा भारतलाई छुँदैन भनेर पनि सोधिन सक्छ। त्यो भएर यो पनि राखिदिएको है। अब कञ्चनपुर जिल्लाका पुनर्वास नगरपालिका, बेलौरी नगरपालिका, दोधारा चाँदनी नगरपालिका, भीमदत्त नगरपालिका, बेलडाँडी नगरपालिकाले भारत प्रदेशलाई छुन्छन्। प्रदेशभन्दा पनि भारत देशलाई छुन्छन् है, अनि भारतको प्रदेशलाई छुन्छन्। त्यसपछि कैलाली जिल्लाका धनगढी उपमहानगरपालिका होइन, भजनी नगरपालिका, टिकापुर नगरपालिका र कैलाली नगरपालिकाले भारतलाई छुन्छन्। त्यसै गरेर बैतडी जिल्लाका दशरथचन्द नगरपालिका, शिवनाथ गाउँपालिका होइन, पञ्चेश्वरी गाउँपालिकाले भारतलाई छुन्छन्। त्यसै गरेर डडेलधुराका परशुराम नगरपालिका, भागेश्वर गाउँपालिकाले भारतलाई छुन्छन्। त्यसै गरेर दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका, महाकाली नगरपालिका, लेकम गाउँपालिका, दुहु गाउँपालिका, ब्यास गाउँपालिकाले भारतलाई छुने रहेछन्। त्यसै गरेर बझाङ जिल्लाको साइपाल गाउँपालिकाले चीनलाई पनि छुन्छ है। यो कुरा भयो। त्यसै गरेर सुदूरपश्चिम प्रदेशका जिल्ला र क्षेत्रफलको कुरा गर्दा अब बझाङ जिल्लाको क्षेत्रफल 3422 रहेको छ, जुन हामीले अघि सबैभन्दा बढी भनेर एकचोटि हेरेका थियौँ नि, त्यही कुरा हो। र यसले चाहिँ यसको चाहिँ सुदूरपश्चिम प्रदेशको कुल क्षेत्रफलको 17.11% चाहिँ क्षेत्रफल यसले ओगट्छ। त्यसै गरी कैलालीको 3247 वर्ग किलोमिटर रहेको छ, जसले 16.32% हुन आउँछ यो चाहिँ। त्यसै गरेर दार्चुला 2782.28% है, यसैमा आएको हो नि, त्यो 460.28% थपिन आएको, यो चाहिँ 13.91% हुन्छ। त्यसै गरेर बाजुराको क्षेत्रफल रहेको छ 2188 वर्ग किलोमिटर, जुन सुदूरपश्चिम प्रदेशको कुल क्षेत्रफलको 10.94% हुन आउँछ। त्यसै गरेर डोटी जिल्लाको क्षेत्रफल रहेको छ 2081 वर्ग किलोमिटर, जुन 10.40% हुन्छ। अछाम जिल्लाको क्षेत्रफल रहेको छ 1692 वर्ग किलोमिटर, जसको जुन 8.46% हुन आउँछ। त्यसै गरेर अछाम जिल्लाको क्षेत्रफल रहेको छ 1692 वर्ग किलोमिटर, जुन 8.46% हुन आउँछ है। यो हेऱ्यौँ कि हेरेनौँ? नेक्स्टमा जाउँ न होइन। कञ्चनपुर जिल्लाको क्षेत्रफल रहेको छ 1610 वर्ग किलोमिटर, जुन 8.05% हुन आउँछ। त्यसै गरेर डडेलधुराको क्षेत्रफल रहेको छ 1495 वर्ग किलोमिटर, जसको क्षेत्रफल 7.48% हुन आउँछ। त्यसै गरेर अर्को रहेको छ बैतडी जिल्ला, जसको क्षेत्रफल 1482 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ सबैभन्दा कम अर्थात् 7.41% हुन आउँछ। अब तपाईँलाई सुदूरपश्चिम प्रदेशका जिल्लाहरूको बढीदेखि कम क्षेत्रफलको आधारमा मिलेको अप्सन कुन हो, कुन क्रम सही छ भनेर दिन सक्छ। त्यसैले सबैभन्दा बढी क्षेत्रफल बझाङ यहाँ क्रमशः दिएको छ, बझाङ, कैलाली, दार्चुला होइन, बाजुरा, डोटी, अछाम, कञ्चनपुर, डडेलधुरा, बैतडी भनेर कसै गरेर याद गर्नु पर्यो होइन। बकैदाबा डोकड बै भन्ने अब यो त थाहा भइहाल्छ, बझाङ र बैतडी त बढी रकम भइहाल्यो, अरू चाहिँ केही गरेर याद गर्नु पर्यो। टोटल क्षेत्रफल यी सबै जिल्लाको क्षेत्रफल जोड्दा यति आयो, जुन 100% हुन्छ होइन, प्रतिशत जहिले पनि 100मै हुन्छ। अब सुदूरपश्चिम प्रदेशको राजनीतिक र प्रशासनिक विभाजन हेर्नुपर्दा अब हेर्नुहोस् त, यता क्रमशः सङ्ख्या दियो, त्यसपछि जिल्लाहरू, उपमहानगरपालिका, नगरपालिका, स्थानीय तहको सङ्ख्या कति छ त, गाउँपालिका, त्यसै गरेर जम्मा वडा कति छन्, निर्वाचन क्षेत्र प्रतिनिधि सभा जति छ त्यसको दोब्बर चाहिँ प्रदेश सभा भइहाल्छ। यो प्रतिनिधि सभा थाहा पाइसकेपछि प्रदेश सभाको कुनै समस्या हुँदैन है त। अब हेरौँ त, कैलालीमा उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका एउटा मात्रै रहेको छ होइन, यो प्रदेशमा नै। नगरपालिका 6वटा छन्, गाउँपालिका 6वटा छन्, जम्मा वडा 126वटा रहेका छन्, प्रतिनिधि सभा निर्वाचन क्षेत्र 5वटा रहेका छन् है। प्रदेश सभा 10वटा हुन्छन्, यही 5को इन्टु 2 हुन्छ सबैमा, यो भइहाल्यो। त्यसै गरी कञ्चनपुरमा अन्त अरू कुनै प्रदेशमा उपमहानगरपालिका त छैन, नगरपालिका 7वटा छन्, गाउँपालिका 2वटा, जम्मा वडा 92वटा र प्रतिनिधि सभा निर्वाचन क्षेत्र 3वटा। बझाङमा तपाईँको नगरपालिका 2वटा छन्, गाउँपालिका 10वटा, वडा सङ्ख्या 94वटा, प्रतिनिधि सभा निर्वाचन क्षेत्र एउटा मात्रै रहेको छ। त्यसै गरी अछाममा तपाईँको नगरपालिका 4वटा, गाउँपालिका 6वटा, जम्मा वडा 91वटा, प्रतिनिधि सभा निर्वाचन क्षेत्र 2वटा मात्रै है त। त्यसै गरेर बैतडीमा नगरपालिका 4वटा, गाउँपालिका 5वटा, जम्मा वडा सङ्ख्या 69वटा, प्रतिनिधि सभा निर्वाचन क्षेत्र एउटा मात्रै। त्यसै गरी बाजुरामा नगरपालिका 4वटा, गाउँपालिका 5वटा, जम्मा वडा 69वटा र प्रतिनिधि सभा निर्वाचन क्षेत्र एउटा मात्रै। त्यसै गरी डोटीमा हेर्नुहुन्छ भने नगरपालिका 2वटा रहेछन्, गाउँपालिका 7वटा, वडा सङ्ख्या 65वटा र प्रतिनिधि सभा निर्वाचन क्षेत्र एउटा है त। दार्चुलामा हैन, अब नगरपालिका 2वटा, गाउँपालिका 5वटा, वडा सङ्ख्या 52वटा र प्रतिनिधि सभा निर्वाचन क्षेत्र एउटा। त्यसै गरेर डडेलधुरामा हैन, शेरबहादुर देउवाको जिल्लाको कुरा गरौँ है त। नगरपालिका 2वटा रहेछन्, गाउँपालिका 5वटा, जम्मा वडा 52वटा हैन। अहिले मैले 52 भने जस्तो मान्थेँ, दार्चुलाको त 61 हो है, झुक्किएको छ भने। त्यसै गरेर प्रतिनिधि सभा एउटा मात्रै होइन, यस जिल्लामै एउटा रहेछ, जित्यो भने शेरबहादुरले जित्दा पुरै जिल्ला जित्ने रहेछन् है। फेरि पनि तिनले जित्ने सम्भावना पनि रहेको छ है। यो जेनजी आन्दोलनमा चुटाइ खाएको कारणले तिनलाई सहानुभूतिको पनि अलिकति भोट आउला जस्तो देख्छु है मैले, यो त्यस्तै कुरा भइहाल्यो है त। नोटमा हेरौँ त, धेरै स्थानीय तह भएको जिल्ला कैलाली हो, 13वटा छन् है। त्यसै गरी एउटा के के 13वटा हुन् भन्दा एउटा उपमहानगरपालिका, 6वटा नगरपालिका, 6वटा गाउँपालिका। कहिले कसरी सोधिन सक्छ, सुदूरपश्चिम प्रदेशको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भन्यो भने कैलाली। प्रतिनिधि सभा निर्वाचन क्षेत्र यसमा 16वटा रहेका छन् है। प्रतिनिधि सभा निर्वाचन क्षेत्र हो र ए टोटलको कुरा गरेको, प्रतिनिधि सभा निर्वाचन क्षेत्र यो टोटलमा ठिकै हो। त्यसपछि प्रदेश सभा निर्वाचन क्षेत्र यसको दोब्बर भइहाल्यो। अनि प्रदेशका 9 जिल्ला मध्ये 6 जिल्ला तथा 88 नगरपालिका मध्ये 20वटा पालिकाहरू अन्तर्राष्ट्रिय सिमानामा जोडिएका छन्। अर्थात् यस प्रदेशका 9वटा जिल्ला मध्ये 6वटा जिल्लाले चाहिँ अन्य प्रदेशलाई छुन्छन् र 88वटा पालिका मध्ये 20वटा पालिकाले अन्य जिल्ला नै अन्य देशलाई छुन्छन्। मैले यो जिल्लाको कुरा होइन, अन्य देशलाई छुन्छन् भनेको है, चिन वा भारतलाई। अब सुदूरपश्चिम प्रदेशमा वनको कुरा गर्नुहुन्छ भने आर्थिक वर्ष 81-82 मा सुदूरपश्चिम प्रदेशमा नेपालको कुल वनमा रहेको हिस्साको 15.63% रहेको छ। सुदूरपश्चिम प्रदेशमा रहेको वन क्षेत्र 10,46,592 हेक्टर रहेको छ। सुदूरपश्चिम प्रदेशको कुल क्षेत्रफलको यस प्रदेशमा रहेको वन 53.56%। त्यसै गरेर सुदूरपश्चिम प्रदेशमा गाउँपालिकामा रहेको वन चाहिँ 16.9%, सुदूरपश्चिम प्रदेशमा नगरपालिकामा चाहिँ 19.2% र सुदूरपश्चिम प्रदेशको उपमहानगरपालिकामा रहेको वन 8.8% रहेछ है त। त्यसै गरेर सुदूरपश्चिम प्रदेशमा व्यवस्थापन पद्धति अनुरूप वन र क्षेत्रफल भनेको छ। यो वनको नामहरू यसो हेर्नु पर्यो, अरू त्यति डिटेलमा नजाला। अर्थात् सामुदायिक वन कतिवटा छन् भन्न सक्छ, 3351वटा, यसको क्षेत्रफल यता दियो। साझेदारी वन 3वटा, कबुलियत वन तपाईँको 1019वटा, धार्मिक वन 47वटा, निजी वन 280वटा है। स्वीकृत प्रस्तावमा 2 यसरी दिएको छ। अब 2वटा वन यो पर्दैन है त, यति डिटेलमा नसोध्ला, सोध्दैन। अब नेपालका वन संरक्षण हैन क्षेत्र संरक्षित वनमा नेपालका 11वटा वन संरक्षण क्षेत्रमध्ये सुदूरपश्चिम प्रदेशमा 2वटा वन संरक्षण क्षेत्र चाहिँ रहेका रहेछन्। त्यसै बसन्ता वन संरक्षण क्षेत्र एउटा, जसको घोषणा 2068 11 महिना 15 गते भएको, क्षेत्रफल 59,001 हेक्टर यसको रहेछ भन्ने पनि हामीले यो हेरिहाल्यौँ हैन। त्यसै गरेर अरू हामीले हेर्नुपर्दा अब लाल झाडी मोहना वन संरक्षण भनेर दिएको छ हैन। यो चाहिँ कैलाली जिल्लामा पर्छ है। यो चाहिँ बसन्ता वन संरक्षण क्षेत्र, यो चाहिँ कैलाली कञ्चनपुरमा पर्छ यो पनि। त्यसै कैलाली कञ्चनपुर दुईवटैमा पर्छ। घोषणा चाहिँ 2068 11 महिना 15मा, क्षेत्रफल 29,642 हेक्टर यसको रहेको छ। अब नेक्स्टमा हेर्नुपर्दा सुदूरपश्चिम प्रदेशका तालहरूको कुरा गर्दा तालको सङ्ख्या हैन, नेपाल ताल संरक्षण विकास समितिको सन् 2009 को एक अध्ययन अनुसार हो यो चाहिँ डेटा। नेपालमा जम्मा ताल 5358वटा मध्ये सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लामा 365वटा रहेका छन्। अनि जिल्लागत रूपमा सुदूरपश्चिममा रहेका ताल कैलालीमा 114वटा, सबैभन्दा बढी कुन जिल्लामा पर्छ भनेर सोध्न पनि सक्छ। कञ्चनपुरमा 85वटा, बाजुरामा 58वटा, बझाङमा 25वटा, डोटीमा 19वटा है, त्यसै दार्चुलामा 19वटा, अछाममा 13वटा, डडेलधुरामा 2वटा, बैतडीमा 1वटा रहेका छन् है त। सबै जिल्लामा ताल त हुन्छन् नै। त्यसै गरेर सुदूरपश्चिम प्रदेशका कुन जिल्लामा कुन ताल रहेको छ, यो पनि अति महत्त्वपूर्ण हो है। बिबिआई यसरी पनि क्वेसन सोधिरहेको हामी देख्छौँ। कैलालीमा घोडाघोडी ताल हैन, जोखर ताल, खनिया ताल, चिडिया ताल, कोइली ताल, कोइलई ताल है हैन, कौ लौका ताल हैन, भौका ताल, पुरैना ताल, यो महत्त्वपूर्ण ताल हो, कमल पोखरी है त। त्यसै गरेर कञ्चनपुरमा झिलामिला ताल, देवकोट ताल, बन्दा ताल, बन्तरिया ताल हैन, नैनी ताल, लालकिलिया ताल, शोभा ताल, यो पनि सोधिरहे जस्तो मान्थे, प्यारा ताल, मुड्का ताल हैन, सुनदेउ ताल रहेका छन्। त्यसै गरेर बजारमा सुरमा सरोवर, खप्तर दह, तिमादह, राक्षस कुण्ड, नियारी कुण्ड, भूमि सरोवर। त्यसै गरेर डडेलधुरामा आलिका ताल, आली ताल, असी ताल, लामी ताल, नायल ताल, बुढापाथी ताल है त। अनि डोटीमा सन्तिवन ताल, सुन्दह, खप्तर ताल। त्यसै गरेर डोटीमा हेर्नुहुन्छ भने अछाम बझाङ र डोटी अछाम बझाङ र बाजुराको बिचमा खप्तर ताल रहेछ। त्यसै गरेर दार्चुला, जोगेताल, पाछादह, ब्रह्मताल। त्यसै गरेर अछाममा रामारोशन दह, यो पनि एउटा सोधिरहन्छ। दिगाले ताल, गाग्रे ताल, धाउने दह, लामो दह, बाटुले ताल हैन, काली दह। त्यसै गरेर बाजुरामा जिल्लामा बुढीनन्दा ताल, सेडे दह, कैलाश ताल र राक्षस ताल यता रहेछन् है त। यो भयो। अब नेक्स्ट पार्टमा हामी अन्य कुराहरू, जनसङ्ख्या लगायतका कुराहरू हेर्नेछौँ। च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। ग्रुप जोइन गर्नुभएको छैन भने ग्रुप जोइन गर्नुहोस्। पिडिएफहरू ग्रुपमा आउँछ। See you again with next video. Bye.